बार्सिलोनालाई चाहिँ एटलेटिको म्याड्रिडले 4 गोल हान्यो। त्यो 4 गोल हाने पनि मलाई चाहिँ अब जहाँसम्म लाग्छ कि अब सेकेन्ड लिग चाहिँ अब हाम्रो होम ग्राउन्डमा छ नि त होइन। अनि अब हाम्रो होम ग्राउन्डमा भएपछि चाहिँ मलाई केही आश छ। जस अब 100%मा चाहिँ मलाई चाहिँ 10% चाहिँ अब होइन, 10% चाहिँ मलाई छ अब होप बार्सिलोनाले चाहिँ कमब्याक गर्छ, बार्साले चाहिँ सेकेन्ड लिगमा कमब्याक गर्छ होइन। अब हाम्रो राफिना पनि अब लगत्तै अब ट्रेनिङमा आउँदैछ र अब हाम्रो पेड्री त अब केही लङ समय आउँदैन होइन। पेड्री नभएर अब हाम्रो बर्नाल छ, बर्नाल पनि राम्रो खेल्छ। तर बार्सिलोना अब अस्ति त्यो 4 गोल खाएर हार्दाखेरि फर्स्ट हाफमा क्या फेरि होइन, त पहिला अब जस्तो सेकेन्ड हाफमा र फर्स्ट हाफमा र सेकेन्ड हाफमा गएर 4 गोल खाएको भए चाहिँ मैले मान्थेँ, केही हुन्थेन क्या होइन। अब पहिलो हाफमा के 4 गोल खाएको छ क्या, अनि त्यसो भए त अनि अब त्यस्तो राम्रो राम्रो खेल्दा अब पहिला पहिला राम्रो राम्रो खेल्दै आएको छ अनि अब होइन। तर अब एटलेटिको म्याड्रिडसँग यस्तो राम्रो खेल्यो एटलेटिको म्याड्रिडले होइन, यस्तो बवाल खेल्छ। अब उनीहरूको टिममा अहिले नयाँ एउटा खेलाडी आएको छ क्या, लुकम्यान। लुकम्यान चाहिँ नाइजेरियाको खेलाडी हुन् क्या उनी होइन। यस्तो फास्ट खेल्छ त्यो मान्छेले होइन, बल पाएन उसको हेर्नु न चलाइ यस्तो बवाल खेल्छ। सो अब हामीले सेकेन्ड लिगमा चाहिँ अब राम्रो गर्नुपर्छ होइन। अब हाम्रो अब किन डिफेन्स लाइन हाम्रो कमजोर छ, अब हाम्रो मिडफिल्डर र अट्याकिङ हाम्रो राम्रो छ। अब राफिना पनि आएपछि चाहिँ अब राफिना, लेवान्डोस्की र यामालको अब काउन्टरमा तालमेल मिल्छ होइन। सो त्यसले गर्दा नै हामीलाई आश चाहिँ छ बार्सिलोनाले चाहिँ सेकेन्ड लिगमा चाहिँ जित्छ भन्ने आश छ है। सबैजना फ्यानहरूले नै सपोर्ट गरिदिनु पर्ने होला, सबैले सपोर्ट गरेर सबैले प्रे गर्नु होला, भगवान्सँग प्रे गर्नु होला कि बार्सिलोनाले सेकेन्ड लिगमा चाहिँ कमब्याक गरोस् भनेर है।